आज माघ 4 गतेदेखि भर्न सक्ने व्यवस्था गर्दै एउटा एकदमै राम्रो कम्पनीले 1 अर्ब 20 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गरेको छ र जुन आइपिओमा लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुने सम्भावना धेरै रहेको छ भने सेयर पाउने लगानीकर्ताहरूलाई यस कम्पनीले करिब 120% भन्दा बढीको लाभांश र 300% भन्दा बढीको क्यापिटल गेन अर्थात् पुँजीगत लाभ आफ्ना सेयर धनीहरूलाई दिने प्रस्ताव गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आजदेखि आइपिओ निष्कासन गर्ने यो कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कस्तो खालको आइपिओ निष्कासन गर्दैछ, के साँच्चीकै हामीले यति धेरै नाफा कमाउन सकौला त, यसको वास्तविकता के हो, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले आइपिओ भर्दै हुनुहुन्छ भने आइपिओको बारेमा जानकारी पाएर मात्र भर्नुपर्ने हुन्छ। त्यसकारण भिडियो अन्तिमसम्म सबैजनाले हेर्नुहोला र यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीमूलक भिडियो सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आज माघ 4 गतेदेखि नेपाल लाइफ क्यापिटल लिमिटेडले एकदमै ठुलो सङ्ख्यामा नेपाल लाइफ समृद्धि लगानी योजना नामकको म्युचुअल फन्ड आइपिओ निष्कासन गरेको छ र यसै म्युचुअल फन्ड आइपिओले आफ्ना लगानीकर्ताहरूलाई आकर्षक लाभांशहरू दिने प्रतिज्ञा गर्दै आइपिओ निष्कासन गरेको छ। नर्मल्ली म्युचुअल फन्ड भनेको दुई प्रकारको हुने गर्दछ। एउटा ओपन इन्डेड म्युचुअल फन्ड जसलाई हामीले एसआइपी भनेर बुझ्ने गर्दछौँ भने दोस्रो भनेको क्लोज इन्डेड म्युचुअल फन्ड जसलाई हामीले दोस्रो बजारमा किनबेच गर्न सकिन्छ भनेर पनि बुझ्ने गर्दछौँ। यो नेपाल लाइफ क्यापिटलले निष्कासन गरेको आजदेखि आएको यो म्युचुअल फन्ड आइपिओ भने दोस्रो तवरको रहेको छ, अर्थात् दोस्रो तरिकाको जुनलाई चाहिँ हामीले क्लोज इन्डेड म्युचुअल फन्ड भन्ने गर्दछौँ। ओपन इन्डेड म्युचुअल फन्डमा हामीले अनलिमिटेड समयसम्म लगानी गर्न सक्छौँ, अर्थात् अहिले आइपिओ पायो भने भविष्यमा हामीले एसआइपीको रूपमा प्रत्येक महिना, प्रत्येक 6-6 महिना, प्रत्येक वर्षमा लगानी गर्दै जानुपर्ने हुन्छ भने यो कम्पनीले निष्कासन गर्ने आइपिओ अर्थात् यो क्लोज इन्डेड आइपिओमा भने त्यस्तो मिल्दैन। यसमा हामीले अहिले लगानी गर्यो भने बिचमा आफूले किन्न चाहेको खण्डमा किन्न भने मिल्छ, तर एसआइपी जसरी गर्न भने पर्दैन र हामीले लगानी गर्यो भने हामीले बिचमै छोड्न पनि सक्छौँ। हामीलाई चित्त बुझेन, त्यति राम्रो फाइदा नहोला जस्तो लाग्यो भने बिचैमै हामीले अन्य नर्मल कम्पनीको आइपिओ सेयर जसरी बेचेर हामीले आफूले निस्किन पनि सक्छौँ। यस्तो खालको सुविधा पनि हुने गर्दछ र हामीले यसबाट पाएको आइपिओलाई चाहिँ यो कम्पनीको सेयर म्याच्योर नहुँदासम्म अर्थात् यो कम्पनीको यो प्लान सकिँदासम्म चाहिँ हामीले लगानी गरेर त्यो लगानीलाई राखिरहन चाहेको खण्डमा चाहिँ अहिले गरेको जुन लगानी हुन्छ त्यसमा प्रत्येक वर्ष आउने लाभांशहरू, लाभांश बाहेकका आउने प्रतिफलहरू यी सबैलाई जोडेर अन्तिम समयमा जस्तै 10 वर्ष, 20 वर्ष, 30 वर्ष जतिको हुन्छ त्यो समय पछाडि चाहिँ हाम्रो सम्पूर्ण पैसाहरूलाई क्यासमा कन्भर्ट गरेर आफ्नै ब्याङ्कमा पठाइन्छ करहरू तिरेर। यसरी हामीले यो दोस्रो तरिकाको म्युचुअल फन्ड आइपिओ आजदेखि भर्दैछौँ। यो क्यापिटलले प्रति इकाइ 10 रुपियाँ अङ्कित मूल्यका दरले अर्थात् प्रति इकाइ भनिन्छ म्युचुअल फन्डमा तपाईँहरूले कित्ता भनेर बुझ्नुहोस्, एक कित्ताको मूल्य चाहिँ 10 रुपियाँ हुने गर्दछ र हामीले कम्तीमा 100 कित्ता भर्नुपर्ने हुन्छ। म्युचुअल फन्डमा 100 कित्ता भर्दा लगानी भने 1000 रुपियाँ नै हुन्छ, अर्थात् 1000 रुपियाँ भर्दा हामीले अरू कम्पनीको सेयर अर्डिनरी सेयरहरूमा 10 कित्ता पाउँछौँ भने यसमा 100 कित्ता पाउने अवसर मिल्छ। यसरी 10 रुपियाँ अङ्कित मूल्यका दरले 1 अर्ब 60 करोड रुपियाँ बराबरको अर्थात् 160 करोड रुपियाँ बराबरको 16 करोड कित्ता सेयर बिक्रीमा आएको छ। नेपाल लाइफ म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने यो योजना भने 10 वर्ष अगाडिको बन्दमुखी प्रकृतिको अर्थात् close ended mutual fund IPO रहेको छ। अर्थात् यो कम्पनीको आइपिओमा हामीले अहिले लगानी गर्यौँ र 1 लाख रुपियाँ नै लगानी गर्यौँ र यो कम्पनीले हामीले प्रत्येक वर्ष 10%, 20% यसरी लाभांश दिँदै गयो भने चाहिँ त्यो लाभांशहरू सबै जोडिँदै जान्छ र अन्तिममा चाहिँ हामीले गरेको लगानीमा कम्पनीले कुल लाभांश जति दिन्छ त्यही लाभांशको आधारमा हामीले लाभांशमा पाएको नाफा हुन्छ, प्लस कम्पनीको सम्पूर्ण सम्पत्तिहरू बेच्ने बेलामा चाहिँ हाम्रो भागमा जति आउँछ, क्यापिटल पुँजी जति आउँछ त्यो सबैलाई जोडेर चाहिँ हाम्रो लगानी प्लस हामीले पाएको रिटर्न सबै ट्याक्स कटाएर हाम्रो ब्याङ्क एकाउन्टमा पठाइन्छ एकमुष्ट रूपमा। यसरी तपाईँहरूले बिचमै किनेर त्यो अहिले मन परेन भनेर बिचमै बेचे पनि भइहाल्छ र लङ टर्मसम्म राखे पनि हुन्छ। यसरी कम्पनीले निष्कासन गर्ने कुल 16 करोड कित्ता सेयरमा करिब 15%ले हुन आउने 2 करोड 40 लाख कित्ता सेयरमध्ये 14%ले हुन आउने 2 करोड 24 लाख कित्ता कोष प्रवर्धक नेपाल लाइफ इन्सुरेन्स कम्पनीलाई सुरक्षित गरेको छ भने 1%ले हुन आउने 16 लाख कित्ता सेयर योजना व्यवस्थापक नेपाल लाइफ क्यापिटललाई छुट्याएको छ। यसरी अन्तिममा बाँकी रहेको 13 करोड 60 लाख कित्ता सेयर भने सर्वसाधारण लगानीकर्ताहरूले भर्न सक्ने गरी आज माघ 4 गतेदेखि निष्कासन गरिएको छ। यस कम्पनीले निष्कासन गरेको म्युचुअल फन्ड आइपिओमा भने हामीले कम्तीमा 100 कित्ता र बढीमा 1 करोड 60 लाख कित्तासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भने गरेको छ। र म्युचुअल फन्डमा प्राय अहिलेको समयमा हामीले जति कित्ता भर्छौँ त्यति नै पाउने चान्स पनि एकदमै धेरै हुन्छ, किनभने लगानीकर्ताहरूको चासो म्युचुअल फन्डमा एकदमै कम हुँदै गएको छ। यसर्थ पनि म्युचुअल फन्ड आइपिओमा धेरै धेरै कित्ता सेयर निष्कासन गरिन्छ र धेरै पाउने चान्स भने रहने गर्दछ। तर यो म्युचुअल फन्ड भर्ने कि नभर्ने।
गर्ने, यसको बारेमा हामीले अन्तिममा सम्पूर्ण जानकारी दिने नै छौँ। यसर्थ यहाँसम्म हेरेर राम्रो सेयर पाउने चान्स रहेछ, नाफा कमाउने चान्स रहेछ भनेर झ्याप्प भर्ने काम गर्नुभयो भने त्यो सबै तपाईँहरू आफ्नै जोखिममा गर्नुपर्ने हुन्छ, त्यसमा मैले तपाईँहरूलाई केही भन्न सक्दैन। र कम्पनीले आज माघ 4 गतेदेखि निष्कासन गरेको म्युचुअल फन्ड आइपिओ माघ 8 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने आवेदन दिने समयलाई माघ 18 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। र यो कम्पनीको आइपिओमा आवेदन दिने समय सम्भवतः माघ 18 गतेसम्म नै पुग्ने सम्भावना रहन्छ, किनभने अगाडि बिक्री हुने सम्भावना अलिक कम नै रहेको छ। कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या एकदमै ठुलो रहेको छ, त्यसमाथि म्युचुअल फन्डमा लगानीकर्ताहरूको चासो कम भएको कारणले गर्दा माघभन्दा धेरै आवेदन पर्ने सम्भावना माघ 18 गतेसम्ममा पक्कै रहनेछ। यसरी यस म्युचुअल फन्डले निष्कासन गरेको आइपिओ यदि माघ 18 गतेसम्ममा कुल निष्कासन गर्ने सेयर सङ्ख्याको 50% पनि बिक्री हुन सफल भएन भने अगाडि जसले आवेदन दिनुभएको हुन्छ सबैको पैसा फिर्ता गरिनेछ र योजना खारेज गरिनेछ। 15 दिनभित्रमा लगानी गर्ने सबैको पैसा फिर्ता गरिन्छ। यो नियम भए तापनि अहिलेसम्म यस्तो भन्ने भएको छैन, किनभने म्युचुअल फन्डहरूले भने एकदमै धेरै प्रचार प्रसार गर्छन्, विज्ञापनहरू गर्छन् र बिक्री गराइहाल्छन्। यसर्थ यो कम्पनीको म्युचुअल फन्ड आइपिओ माघ 18 गतेभन्दा अगाडि नै माघभन्दा अत्याधिक धेरै आवेदन पर्ने सम्भावना रहन्छ। यसर्थ तपाईहरूले भर्दै हुनुहुन्छ भने माघ 18 गतेसम्म यो कम्पनीको आइपिओ भर्न सक्ने व्यवस्था पक्कै पनि गरिनेछ। तर भर्नु पूर्व कम्पनीको बारेमा जानकारी भने पक्कै पनि लिनुहोला। कम्पनीले निष्कासन गर्ने म्युचुअल फन्डको आइपिओ तपाईहरू सबैजनाले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर भर्न सक्नुहुनेछ। यदि तपाईहरू नयाँ हुनुहुन्छ, भर्खरै मात्र आइपिओ भर्दै हुनुहुन्छ र कम्पनीको आइपिओ नपरेर हैरान हुनुहुन्छ भने झ्याप्पै यस्तो खालको कम्पनीहरू तपाईहरूले भर्न सक्ने सम्भावना धेरै रहन्छ। तर भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, मैले पटक पटक भनेको छु। यो त भयो आजदेखि निष्कासन भएको 1 अर्ब 60 करोड रुपियाँ बराबरको एकदमै बिग आइपिओको बारेमा जानकारी। अब कुरा गरौँ यसैको लाभांश सम्बन्धी, क्यापिटल बेनिफिट सम्बन्धी सम्पूर्ण जानकारीहरू। यस कम्पनीले आफ्ना सेयरधनीहरूलाई पहिलो आर्थिक वर्षमा 10% लाभांश दिने प्रतिज्ञा गरेको छ। दोस्रो आर्थिक वर्षमा पनि 10%, तेस्रो आर्थिक वर्षमा 12%, चौथो आर्थिक वर्षमा 12%, पाँचौँ र छैठौँ आर्थिक वर्षमा 14-14% र सातौँ, आठौँ र नौ वर्षमा चाहिँ क्रमशः 16% लाभांश प्रत्येक वर्ष दिने प्रतिज्ञा गरेको छ भने अन्तिम दशौं वर्षमा भने लाभांश नदिने भनेको छ। यसरी 10 वर्षमा कुल 120% लाभांश भने दिने भनेर यो कम्पनीले भनेको छ। यदि 120% नै लाभांश दियो भने तपाईहरूले अहिले 1 लाख रुपियाँ लगानी गरेर यो कम्पनीको सेयर हाट पार्न सफल हुनुभयो भने 10 वर्ष पछाडि त्यसको लगानी भने 2,20,000 भन्दा माथि पुग्छ। तर यस्तो खालको भनेअनुसारले लाभांशहरू म्युचुअल फन्डले अहिलेसम्म दिएको रेकर्ड भने पक्कै पनि छैन। यसर्थ यी म्युचुअल फन्डहरूले अगाडि सुरुमा भनेअनुसारले लाभांश दिइहाल्छ होला भनेर तपाईहरूले लगानी गर्ने काम भने पक्कै पनि नगर्नुहोला। एकदमै राम्रोसँग सोचेर बुझेर मात्र लगानी गर्नुपर्ने हुन्छ। यसमाथि क्यापिटल बेनिफिट्स झन् एकदमै धेरै दिने भनेर प्रतिज्ञा गरेको छ। पहिलो आर्थिक वर्षमै 15%, दोस्रो आर्थिक वर्षमा 8%, तेस्रो आर्थिक वर्षमा 25%, चौथो आर्थिक वर्षमा 18%, पाँचौँमा 36%, छैठौँमा 29%, सातौँमा 50%, आठौँमा 43%, नौ वर्षमा चाहिँ 65% र अन्तिम दशौँ वर्षमा 58% क्यापिटल गेन दिने भनेर भनेको छ। क्यापिटल बेनिफिट्स यसरी दिने भनेको छ। यो पनि हामीले सपना देखि जस्तो मात्र हुनसक्छ, किनभने यो कम्पनीले 10 वर्षमा लाभांश मात्र 120% सहित सम्पूर्ण क्यापिटल बेनिफिट्स भने 347% को दिने भनेको छ। यदि यस्तो नै दिने हो भने चाहिँ 1 लाखको लगानी भनेको 3 लाखभन्दा बढी पुग्छ, 3.5 लाखको आसपासमा पुग्छ। तर यो भने सम्भव छैन, यो भने हामीले पत्याउनु पर्ने पक्कै पनि हुँदैन। यसरी यो म्युचुअल फन्डले आफूले आइपिओ निष्कासन गर्न सार्वजनिक गरेको आह्वान पत्रमा यी सम्पूर्ण कुराहरू भने खुलाएको छ। तर यही कुरा खुलाएको अनुसारले कम्पनीले 345%, 347% सम्मको लाभांश दिने अर्थात् क्यापिटल बेनिफिट्स दिने कुरा त परेको छाडो, हामीले 120% लाभांश पाउने सम्भावना पनि निकै कम हुन्छ, जुन हामीले नेपालका सबै म्युचुअल फन्डमा देखेका छौँ। यसर्थ तपाईँहरूले धेरै सेयर पाइन्छ, लाभांश पाइन्छ होला, नाफा कमाउन सकिन्छ होला भनेर कहीँ विज्ञापनहरू देख्नुभएको छ या हाम्रै भिडियो हेरेर तपाईँहरू यो कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने मैले तपाईँहरूलाई डाइरेक्ट रिकमेन्ड गर्छु, म्युचुअल फन्ड आइपिओ नभर्दा हुन्छ। हामीले डाइरेक्ट नभर्नुहोस् भन्न भने मिल्दैन, तर तपाईँहरूको पैसाको जोखिम हुन्छ यसमा। यसर्थ तपाईँहरूले भने आफूले सोचेर गर्नुपर्ने हुन्छ। कम्पनी म्युचुअल फन्ड आइपिओ जुन पछिल्लो समय लगानीकर्ताहरूको निराशाको विषय बनिरहेको छ, यसर्थ सम्भवतः नभर्दा हुन्छ। ब्याक टु ब्याक नयाँ नयाँ कम्पनीहरूको आइपिओ लगातार आउँदैछन्, तिनी कम्पनीको आइपिओ भर्नुहोला। तिनी कम्पनीमा सेयर पाउने सम्भावना कम भए पनि परिहाल्यो भने हामीले लङ टर्मसम्म राम्रो नाफा कमाउने सम्भावना रहनेछ। यो त भयो आजदेखि आइपिओ निष्कासन गरेको नयाँ कम्पनीको म्युचुअल फन्ड आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।